अहिलेको चाहिँ समिर भट्ट, उहाँको अहिले नयाँ मुभीबाट कस्तो नयाँ नयाँ अपियरेन्स हुन्छ नि, अब बलिउड स्टाइलकै अपियरेन्स पनि ल्याउनु भएको छ यता हाम्रो नेपाली मुभी इन्डस्ट्रीमा।
हजुर हजुर।
अनि उहाँको फिजिक हेरेर पनि हाम्रो नेपाली एक्टर्सहरूलाई पनि धेरै इन्सपिरेसन हुन्छ होला अब फ्युचरको लागि।
ओके, समिर भट्टसँग फिल्म खेल्न पाए हुन्थ्यो भन्ने चाहिँ छ तपाईँलाई?
Please. Wait.
कुन चाहिँ अलिकति remind,
I don't know, I forgot. पुरानो गीत छ।
कुन चाहिँ हो याद छ?
दिल यो मेरो दिल किन गर्छ गर्छ नाच्नु मन छ गाउनु मन छ धेरै।
छ गाउँ भन्छ साह्रै दिल यो मेरो दिल।
यस, यो मेरो दिल।
अलिकति सुनौँ न, अलिकति रिमाइन्ड भयो जस्तो लाग्यो, थोरै सुनौँ न।
हजुर हजुर। दिल यस्तो गरेर, दिल यो मेरो दिल किन ढक ढक गर्छ नाच्नु मन छ गाउनु मन छ धेरै।
किन ढकढक गर्छ, नाच्नु मन छ, गाउँ मन छ, साह्रै छ, मैले बिर्सिसकेँ यो गीत।
मैले पनि लिकवया चिता थालावा लिकवया चिता थालावा चाहे जक यलहा dun, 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 dun. That's it.
लुमङ्के मफुहा।
Mafuha Wegu kana सचजिला मचासे चुनो। हस्, मेरो मम्मी चाहिँ नेवार हुनुहुन्छ, प्रधान हुनुहुन्छ। अनि मेरो अजी चाहिँ गुरुङ हुनुहुन्छ। सो हाम्रो फ्यामिलीमा धेरै इन्टरमिक्स हुनुहुन्छ। रेखा थापालाई हेरेर हुर्केँ, किनभने म नेपालमा हुँदाखेरि पनि मलाई सानोदेखि याद छ। अब 3 वर्ष हुँदाखेरि गएँ युएस, तर सानोको मेरो मेमोरी डान्स गरेकै छु। अनि रेखा थापाको सङ यो दिल मेरो फर्स्ट अपर्च्युनिटी यही फिल्ममा हो।
To be fact, to be honest होइन।
To be honest.
नमस्कार दर्शकवृन्द, स्वागत छ वाइबी नेपालमा। वाइबी नेपालको साथमा छु म अनिता र आज पनि म मेरो गेस्टको साथमा उपस्थित भइसकेको छु। दर्शकवृन्द, आज मेरो साथमा हुनुहुन्छ असार 27 गतेदेखि अल ओभर नेपाल रिलिज हुन लागेको मुभी यो मन त मेरो नेपाली होबाट डेब्यू गर्दै हुनुभएकी नवनायिका हुनुहुन्छ मेरो साथमा, जसलाई चाहिँ हामीले मेरो डान्स कपमा पनि देख्न पाएका थियौँ। मेरो साथमा हुनुहुन्छ आयुशा समाल मगरज्यू। स्वागत गर्न चाहन्छु हजुरलाई हाम्रो वाइबी नेपाल मिडियामा।
धन्यवाद।
हजुर,
मेरो हार्दिक नमस्कार हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई। मेरो नाम हो आयुशा समाल अनि यो चाहिँ मेरो डेब्यू मुभी छ, मेरो मन त नेपाली हो भनेको। अनि प्लिज माया गरिदिनुहोस् होला अनि हेरिदिनुहोस् होला।
ओके, इन्टरभ्यू सकिन होइन, यो कुरा हामी फेरि पनि कन्टिन्यू गरि नै हाल्छौँ होइन। ओके आयुषाजी, अब यो मुभी असार 27 गतेदेखि रिलिज हुँदैछ, नजिकै छ डेट होइन, असार त लागि नै रहेको छ र हजुरको बसाइ चाहिँ युएसमा रहेको छ, यो मुभीको लागि भनेर नेपाल आउनु भएको छ। कस्तो रह्यो एक्सपिरियन्स हजुरको यो मन त मेरो नेपाली होमा चाहिँ?
यो मन त मेरो नेपाली होमा एक्सपिरियन्स एकदमै राम्रो र रमाइलो भइरहेछ। अब मेरो फर्स्ट मुभी त हो, त्यही भएर अलिक कुन कुन कुराहरूमा गाह्रो त भएको छ, तर सबै मैले लेसन लिइरहेको छु, किनभने मेरो फर्स्ट मुभी हो। अनि तर मैले धेरै गाइडेन्स पाइरहेको छु सबै हाम्रो होल टिमबाट। अनि नेपालमा आउनु चाहिँ जहिले मलाई धेरै खुसी हुन्छ।
त्यो त अब मैले हरेक इन्टरभ्यूमा भनि पनि रहेको हुन्छु, हजुरको युएसको बसाइ हो होइन, कति वर्ष बस्नुभयो कि वहीँ जन्मिनुभयो कि के हो हजुरको ब्याकग्राउन्ड चाहिँ अलिकति सुनौँ न। चाइल्डहुड कस्तो रह्यो हजुरको, अब अहिले हुर्किँदै हुनुहुन्छ, कस्तो हुँदैछ, के हो त?
म जन्मेको चाहिँ यतै नेपालमै जन्मेको हो, म झापामा जन्मेको हो। अनि 3 वर्ष
झापा कुन ठाउँमा?
हामी I think बेलडाङ्गीमा। हजुर। अनि हजुर, अनि म 3 वर्ष हुँदाखेरि चाहिँ मेरो सबै फ्यामिली अमेरिकामा मुभ गर्नुभयो।
बेलडाङ्गे।
अनि अहिले हाम्रो सबै होल लाइफै अमेरिकामै छ, तर पनि म र मेरो फ्यामिली चाहिँ हाम्रो नेपाली कल्चरसँग एकदमै क्लोज छु। अनि हजुरहरूले मेरो ल्याङ्ग्वेज सुनिरहनु भएको छ होला, मेरो ल्याङ्ग्वेज चाहिँ अलिक कम छ, तर पनि मेरो मन चाहिँ धेरै नेपालीलाई माया छ। अनि युएसमा पनि म सानोदेखि नै डान्समा इन्ट्रेस्ट थिएँ, अनि त्यही भएर अहिलेसम्म पनि नेपाली डान्स चाहिँ सिकाउँछु युएसमा।
डान्स सिकाउनु पनि हुन्छ हजुरले?
हजुर।
ओहो, एकदम राम्रो कुरा पनि रहेछ यो चाहिँ होइन। बाहिर अब युएसतिर हामी जान त पाएनौँ, त्यही पनि धेरैजना अडियन्सहरूले लिङ्क पनि गर्न सक्नुहुन्छ यो कुरा होइन। युएसमा चाहिँ नेपालीहरूलाई हेर्ने नजर कस्तो छ र नेपाली कल्चरलाई कतिको रुचाइन्छ त युएसमा चाहिँ?
नेपालीहरूको कि गोरेहरूको पर्सपेक्टिभबाट?
उहाँ विदेशमा बस्नेहरू, अब जस्तै विदेशीहरू नै भनौँ न, गोरेहरू नै भनौँ न होइन, उहाँहरूलाई चाहिँ कतिको हाम्रो कल्चर ट्रेडिसन मन परेको पाउनुभयो तपाईँले?
हजुर, एकदमै मन पराउनुहुन्छ युएसमा, किनभने हाम्रो नेपाली कल्चर चाहिँ यस्तो युनिक छ। किनभने अब नेपाल आएर मैले थाहा पाएँ हाम्रो कस्तो एथनिसिटी हुन्छ, अब लाइक जातहरू पनि धेरै डिफ्रेन्ट छ, अनि हाम्रो ल्याङ्ग्वेजेसहरू पनि कति 128वटा ल्याङ्ग्वेजेसहरू छ र धेरै छ। अनि हाम्रो कल्चर पनि एउटा मात्रै कल्चर छैन, सबै डाइभर्सिटी भएर पनि भित्र पनि अझै डाइभर्सिटी छ। अनि त्यो चाहिँ धेरै युनिक लाग्छ बाहिरको मान्छेहरूले पनि। अनि झन् हाम्रो नेपालको फुड चाहिँ एकदमै मन पराउनुहुन्छ सबैले।
ओके, यो कन्भर्सेसन गरिराख्दाखेरि चाहिँ कम्फोर्टेबल हुनुहुन्छ नि हजुरलाई? मैले नेपालीमा क्वेसन गर्दा के छ, गाह्रो भयो नि भन्नु? अलिकति इङ्ग्लिस धेरै राम्रो नआए पनि म इङ्ग्लिस अलिअलि थोरै थोरै बोलिदिन्छु होइन।
ओके प्लिज।
ओके, हामी सकभर चाहिँ नेपालीमै बोलौँ होइन।
हजुर
अब नेपाली यो मन त मेरो नेपाली नै हो, त्यही भएर अलिकति नेपालीमै गरौँ भन्ने पनि छ मेरो होइन।
हजुर
अब भनेपछि तपाईँ समाल मगर होइन त?
हजुर।
मगर भाषा चाहिँ बोल्न आउँछ?
मलाई जोरले भन्नु आउँछ।
जोरले भन्न चाहिँ आउँछ।
हजुर।
त्यही त, अब हजुर यहीँ झापामा जन्मिनुभयो, 3 वर्षको उमेरमा युएस जानुभयो होइन त। अब कतिको मिस भएको थियो? जस्तै चाइल्डहुडमा त त्यति कुरा याद त हुँदैन, त्यही पनि म नेपालमै बसे भए हुन्थ्यो कि होइन, नेपालको कुराहरू के के कुरा मिस हुन्थ्यो हजुरलाई चाहिँ?
मलाई नेपालको कुरा चाहिँ के मिस हुन्थ्यो भने हाम्रो मलाई सानोदेखि नै नेपाली मुभी इन्डस्ट्री चाहिँ मलाई एकदमै मन पर्थ्यो, स्पेसली हाम्रो एक्टर्सहरू एकदमै मनपर्छ, अनि मुभिजहरू पनि। अनि झन् हाम्रो हलिडेज हुँदाखेरि अब दसैँ तिजहरू चाहिँ नेपालमा आएर एक्सपिरियन्स गरौँ, त्यस्तो फिलिङ हुन्छ युएसमा।
बाहिर चाहिँ मनाउनुहुन्छ कि हुन्न दसैँ तिज त्यस्तोहरू चाहिँ?
फोर्चुनेटली हाम्रो नेपाली कम्युनिटी चाहिँ एकदमै दह्रो हुनुहुन्छ युएसमा पनि, किनभने हाम्रो यता जसरी सेलिब्रेट गर्नुहुन्छ नेपालमा हामी त्यसरी ट्राई गर्छु, कोसिस गर्छु युएसमा पनि। अनि हाम्रो ट्रेडिसन र नेपाली कल्चर चाहिँ एकदमै अलाइभ छ युएसमा पनि।
ओके, यो मन त मेरो नेपाली होबाट चाहिँ डेब्यू गर्दै हुनुहुन्छ एज अ एक्ट्रेस होइन हजुर चाहिँ यही फिल्म चाहिँ किन रोज्नुभयो हजुरले?
मेरो फर्स्ट अपर्च्युनिटी यही फिल्ममा हो,
To be fact, to be honest होइन।
To be honest. तर होइन, म एउटा कलेज स्टुडेन्ट पनि हो, अनि त्यस्तो पहिले पनि अफरहरू त आएको थियो मुभीको, तर म एकदमै यङ थिएँ अनि टाइम पनि मिलेको थिएन। तर यो मुभीको अफर आउँदाखेरि चाहिँ मैले यो मुभीको मेसेज सुन्दाखेरि चाहिँ मलाई एकदम कनेक्ट भएको थियो, किनभने यो मुभीको मेसेज चाहिँ यो मन त मेरो नेपाली हो भनेको हो। त्यही भएर आफूलाई पनि रिलेट हुन्छ, अनि झन् हामी विदेशमा बसेको नेपालीहरूको चाहिँ एकदमै मन छुन्छ यो मुभीले।
ओके, स्टोरी के कस्तो छ अलिकति लाइनअपमा भन्न मिल्नेसम्म चाहिँ भनिदिनुहोस् न, कस्तो टाइपको छ त यो मुभी चाहिँ?
सो यो मुभीमा चाहिँ कस्तो चारवटा हिरोहरू हुनुहुन्छ, अनि उहाँहरू चाहिँ डिफ्रेन्ट कन्ट्रिजहरूबाट हुनुहुन्छ, तर सँगै लास्टमा नेपाल आउनुहुन्छ। अनि नेपालमा चाहिँ आफ्नो कल्चरलाई प्रिजर्भ गरेर इम्पोर्टेन्स दिनुहुन्छ। अनि सबै लास्टमा यो मुभीको मेसेज चाहिँ किन चाहिँ हाम्रो नेपाली कल्चर अझैसम्म अलाइभ गर्नुपर्छ, किन चाहिँ हामीले लेगेसी दिनुपर्छ हाम्रो आउने नेक्स्ट जेनेरेसन्सहरूलाई।
ओके, त्यो त हजुरको युएस बसाइ चाहिँ कति भयो, कति लङ हो यो?
म 3 वर्ष हुँदाखेरि युएस सरेको, अनि अहिले म 19 वर्ष भएँ, सो 16 इयर्स भयो।
16 इयर्स। यति मिठो नेपाली बोल्नुहुन्छ, उता पनि नेपाली नै बोल्नुहुन्छ कि यहाँ नेपालमा आएर इन्टरभ्यू दिँदा चाहिँ नेपाली बोलिदिनुपर्छ है भनेर बोलिराख्नु भएको छ तपाईँ?
हजुर।
हजुर भने के हो?
अब होइन, नेपालमा आएँ अनि त्यही भएर नेपाल धेरै त्यो इन्टरभ्यूबाट पनि मैले मौका पाइरहेको छु नेपाली मेरो आफ्नो भाषासँग क्लोज हुनु अनि अझै सिक्नु। तर हाम्रो युएसमा पनि नेपाली त बोल्छु हामी, तर आफ्नो फ्यामिलीसँग चाहिँ धेरै बोल्छु, अनि तर बाहिर चाहिँ जहिले इङ्ग्लिसहरू हुन्छ, अनि त्यस्तो मौका पाउँदिनँ। तर अब नेपाल आएँ अनि यस्तो मौका त हामी पाउँदिनँ, अनि त्यही भएर प्र्याक्टिस गरिरहेको छु, कोसिस गरिरहेको छु।
16 वर्ष पछाडि नै आउनु भएको हो कि बिचमा आउने जाने गइराख्नु भएको थियो तपाईँ? त्यो कपको लागि आउनुभयो त्योभन्दा अगाडि?
हजुर, म 2019मा पनि आएको थिएँ, त्यो चाहिँ मेरो फर्स्ट टाइम फर्केको थिएँ युएसबाट। अनि अब डान्स कपबाट चाहिँ यो मेरो 3 खेप भयो एभ्री इयर फर्केको।
के मनपर्छ तपाईँलाई स्पेसली नेपालको चाहिँ?
सबै मनपर्छ।
के कुरा चाहिँ बेसी भनौँ न एकदम अब युएस बसिराख्दा चाहिँ नेपालमा मैले यो कुरा चाहिँ गर्न पाएँ हुन्थेँ भन्ने टाइपको के चाहिँ एकदम धेरै मिस गर्नुहुन्छ?
मलाई नेपालको सिनरिजहरू चाहिँ एकदम मनपर्छ हेर्दाखेरि हुन्छ नि। अब कुन कुन बेला स्ट्रेस भएको हुन्छ, सिन हेर्नु बित्तिकै त्यो ग्रिन, अब इलाम जाँदाखेरि चियाको बोट, राइट, चिया बगान हेर्दाखेरि कस्तो राम्रो फिलिङ, स्वर्गमा भएको जस्तो पनि हुन्छ।
चिया बगान
अनि झन् मलाई चटपटे र पानीपुरी एकदम मनपर्छ।
नेपालको जस्तो स्वाद कहाँ पाइन्छ होइन बाहिर।
एक्ज्याक्टली, हजुर।
एकदमै धेरै कुरा पनि छ तपाईँको यो डान्स कपसँग रिलेटेड होइन, आउनुभयो हजुरले गर्नुभयो, फर्स्ट रनर अप पनि हुनुभयो हजुर होइन। एक्सपिरियन्स कस्तो रह्यो हजुरको त्यो डान्स कपमा चाहिँ?
एकदमै राम्रो भयो। I mean, अब सबैको डिफ्रेन्ट डिफ्रेन्ट ओपिनियन चाहिँ हुन्छ। मेरोबाट चाहिँ अहिलेसम्म चाहिँ मैले धेरै लेसन पाएँ, धेरै एक्सपिरियन्स पाएँ मेरो डान्स कप युएसएबाट। अनि स्टिल म चाहिँ ग्रेटफुलै छु जे भए पनि भयो भने पनि रिजल्टमा। अनि मैले चाहिँ फर्स्ट रनर अप भएर पनि धेरै मोटिभेसन पाएँ झन् गर्नुपर्छ भनेर।
ओके, आयुषाजीलाई चाहिँ हामीले यो मन त मेरो नेपाली होबाट चाहिँ नायिकाको रूपमा पनि हामीले चिन्न सक्छौँ। अहिले यति बेला चाहिँ तपाईँ अब प्रमोसनमा कुदिराख्नु भएको छ, नढाँटिकन भन्नुपर्दा अफरहरू कतिको आइरहेको छ तपाईँलाई? एकदम हेर्दाखेरि इन्टरनेसनल लुक पनि रहेको छ होइन तपाईँको, अस्ति भन्न पाइनँ मैले, आज भन्दैछु होइन। एकदम निहालेर हेर्दाखेरि पनि तपाईँलाई हरेक सुट गर्ने टाइपको पनि छ होइन। अहिले यति बेला चाहिँ तपाईँलाई कतिको चाहिँ मुभीको लागि चाहिँ प्रस्तावहरू होइन आउँछ तपाईँलाई चाहिँ?
थ्याङ्कफुली चाहिँ म लकी ठान्छु किनभने राम्रो अफरहरू आइरहेको छ, तर म अझै बसेर सोच्नुपर्छ। अनि आफ्नो कलेज, म चाहिँ कलेज चाहिँ नम्बर वान ठानिरहेको छु, अनि त्यही भएर त्यो पनि टाइम मिल्यो भने चाहिँ म फर स्योर अफरहरू एक्सेप्ट गर्नु मन छ।
हजुर, त्यो त अब हजुर बाहिर बसे पनि नेपाली कल्चर, नेपाली मुभी इन्डस्ट्रीलाई यति माया गर्नुभएको छ, हामी पनि एकदम प्राउड खुसी छौँ यो कुरामा चाहिँ होइन। तपाईँलाई मनपर्ने, एकदमै मनपर्ने नायक चाहिँ को हुनुहुन्छ अहिले करेन्टली नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ?
सबै राम्रो हुनुहुन्छ, तर अहिलेको चाहिँ समिर भट्ट, उहाँको अहिले नयाँ मुभीबाट कस्तो नयाँ नयाँ अपियरेन्स हुन्छ नि, अब बलिउड स्टाइलकै अपियरेन्स पनि ल्याउनु भएको छ यता हाम्रो नेपाली मुभी इन्डस्ट्रीमा।
हजुर हजुर,
अनि उहाँको फिजिक हेरेर पनि हाम्रो नेपाली एक्टर्सहरूलाई पनि धेरै इन्सपिरेसन हुन्छ होला अब फ्युचरको लागि।
ओके, समिर भट्टसँग फिल्म खेल्न पाए हुन्थ्यो भन्ने चाहिँ छ तपाईँलाई?
प्लिज, होपफुली।
हजुर, अब अघि पनि भन्नुभयो सानैदेखि चाहिँ इन्सपिरेसन हो मेरो लागि नेपाली मुभी इन्डस्ट्रीमा, म गर्न पाए हुन्थ्यो भन्ने थियो, कसलाई हेरेर हुर्किनु भयो तपाईँ चाहिँ?
हजुर, म चाहिँ सानोदेखि नै रेखा थापालाई हेरेर हुर्केँ, किनभने म नेपालमा हुँदाखेरि पनि मलाई सानोदेखि याद छ। अब 3 वर्ष हुँदाखेरि गएँ युएस, तर सानोको मेरो मेमोरी डान्स गरेकै छु। अनि रेखा थापाको सङ यो दिल मे
कुन चाहिँ अलिकति remind,
I don't know, I forgot, पुरानो गीत छ,
कुन चाहिँ हो याद छ?
दिल यो मेरो दिल किन गर्छ नाच्नु मन छ, गाउँ मन छ,
गाउँ भन्छ साह्रै दिल यो मेरो दिल, अलिकति सुनौँ न, अलिक रिमाइन्ड भयो जस्तो लाग्यो, थोरै सुनौँ न।
यस, यो मेरो दिल। हजुर हजुर, दिल यस्तो गरेर, दिल यो मेरो दिल किन ढक ढक गर्छ, नाच्नु मन छ, गाउँ मन छ, धेरै।
किन ढक ढक गर्छ नाचु भन्छ गाउँ भन्छ साह्रै मैले बिर्सिसकेँ यो गीत।
मैले पनि।
ओके, एकदमै फुल्ली रिमाइन्ड भयो यो गीत चाहिँ। रेखा दिदीलाई डेडिकेट हाम्रो यो तर्फबाट चाहिँ एकदमै सानैदेखि हुर्किनु भएको भन्नुभयो यही कुराले चाहिँ होइन।
हजुर,
मुभी इन्डस्ट्रीसँग रिलेटेड तपाईँलाई एकदमै मनपर्ने कुराहरू चाहिँ के के रहेको छ?
मलाई हाम्रो मुभी इन्डस्ट्रीको चाहिँ एकदम सबैको हार्डवर्क एकदम मनपर्छ, किनभने मैले यता अब मेरो डान्स क्लब युएसएबाट आएँ, अनि हार्डवर्क हुन्छ भनेर चाहिँ त्यस्तो हुन्थ्यो, तर अब मुभी इन्डस्ट्री छिरिसकेर त्यस्तो बिहाइन्ड the scenes बस्दाखेरि चाहिँ कुन कुन बेला त लाइक 24 आवर्सै उठेर सबै सुटिङ गर्नु पर्थ्यो। अनि फेरि हाम्रो त्यस्तो लग्जरी फेसिलिटिजहरू पनि छैन। अब हामी म युएसमा त एसीसँगै जहिले युज टु हो, अनि यता नेपाल आउँदाखेरि चाहिँ हाम्रो एसी पनि त्यस्तो कुन कुन बेला हुँदैन। अब कुन कुन बेला धेरै अकोमोडेसन्स गर्नुपर्छ। अनि म चाहिँ त्यही भएर हाम्रो सबै नेपाली एक्टर्सहरूलाई धेरै सल्युट दिन्छु, किनभने एकदमै हार्डवर्क दिनुभएको छ अनि आफ्नो जहिले ब्लड, स्वेट एन्ड टियर्स दिनुहुन्छ।
ओके, त्यो त धेरै गाह्रो पनि छ, भ्यानिटी भ्यानको कुरा छ, यहाँनिर धेरै कुराहरू पनि रहेको छ। हजुरले पनि उठाइहाल्नुभयो यो कुराहरू, धेरै गाह्रो भएर कोरसहरू पनि नाचिदिनुपर्छ होइन, धेरै गाह्रो छ इन्डस्ट्रीमा। ए हिरोनी त हो नि, गरिहाल्छ नि भन्ने टाइपको छैन नि त होइन, कति गाह्रो हुन्छ, फिल गर्नुभयो तपाईँले पनि?
एकदमै।
के कुरामा गाह्रो भएको थियो यो मन त मेरो नेपाली हो सुटिङ गरिराख्दा चाहिँ के कुरामा चाहिँ धेरै गाह्रो भएको थियो र मुभी हेर्दा चाहिँ यो कुरा कतिको याद आउँछ तपाईँलाई?
मुभी हेर्दाखेरि चाहिँ यादै अब त्यस्तो गाह्रो भएकै सबै बिर्सिँदो रहेछ, किनभने आफूलाई कस्तो प्राउड अनि ग्रेटफुल त्यस्तै हुन्छ। अनि फेरि अब त्यस्तो गाह्रोको लागि फेरि गर्छु, झन् अझै मजाले गर्छु भनेर त्यस्तो फिलिङ आउँछ। त्यस्तो अब गाह्रो त जहिले जेमा पनि हुन्छ, तर जहिले पोजिटिभ भएर चाहिँ अझै हार्डवर्क गर्नुपर्छ।
ओके, त्यो त आगामी प्रोजेक्टहरूमा पनि हजुरलाई देख्न पाऊँ होइन। त्यो त तपाईँलाई समाल मगर हुनुहुन्छ, त्यही पनि अघि मैले भने नि इन्टरनेसनल लुक जस्तो टाइपको छ तपाईँको होइन। फ्यामिलीको बारेमा भन्न मिल्छ? तपाईँ इन्टरकास्ट पनि हुनुहुन्छ भन्ने सुनेँ मैले होइन, ड्याडी मम्मी इन्टरकास्ट म्यारेज, अलिकति गरौँ न फ्ल्यासब्याक।
हस्, मेरो मम्मी चाहिँ नेवार हुनुहुन्छ, प्रधान हुनुहुन्छ, अनि मेरो अजी चाहिँ गुरुङ हुनुहुन्छ। सो हाम्रो फ्यामिलीमा धेरै इन्टरमिक्स हुनुहुन्छ।
ओहो, हजुरको मम्मी प्रधान हुनुहुन्छ भनेपछि नेवारी त अलिअलि आउँछ होला नि त, के छ अलिकति थोरै के आउँछ अलिकति बोलिदिनुहोस् न,
हजुर। जोजो लोपा। तर मलाई म मेरो डान्स कप युएसएमा हुँदाखेरि चाहिँ मैले नेवारी सङमै नाचेको थिएँ, अनि अलिकति थोरै आउँछ नेवारीको।
थोरै गुनगुनाउँ न अलिकति,
ओके
ट्राई।
ओके। Likawaya chita talawa, likawaya chita talawa, chai jaka yalaha. Dun, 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 dun. That's it.
लुमङ्के मफुहा।
Mafuha. Wegu kana such a lama chase you know. That's it.
Okay, thank you so much है। यो चाहिँ हाम्रो जो पनि हुनुहुन्छ अडियन्सहरू होइन, सबैजना हामी नेपाली त हौँ, तैपनि अलिकति हाम्रो नेवार समुदायलाई नै रिलेटेड होइन, मगर समुदाय रिलेटेड सबैको छोरी हुनुहुन्छ उहाँ, उहाँलाई धेरैभन्दा धेरै माया गरिदिनु होला। हामी अन्तिमतिर छौँ, धेरै लामो कुराकानी नगरौँ, अझै बाँकी नै छ। असार 27 गते एकदमै नजिकै पनि छ भनौँ न होइन, प्रमोसनको लागि कुद्दै हुनुहुन्छ, अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ अडियन्सको लागि चाहिँ?
म पहिला चाहिँ माफ मागेँ, मैले कुनै नेपाली शब्दहरूमा मिस्टेक गल्तीहरू के गरेँ भने, किनभने म चाहिँ इङ्ग्लिसमै अलिक कम्फर्टेबल छु, तर पनि म नेपाली बोल्नु कोसिस गरिरहेको छु। अनि अझै नेक्स्ट इन्टरभ्यूमा अझै म कोसिस गरेर आउँछु अनि इम्प्रुभ गर्छु। अनि हजुरहरूले धेरैभन्दा धेरै माया गरिदिनुहोस् होला हाम्रो मुभी यो मन त मेरो नेपाली होलाई। अनि हाम्रो युट्युबहरूमा पनि यो मन त मेरो नेपालीको टाइटल सङहरू पनि रिलिज भएको छ। प्लिज टिकटकहरूमा, फेसबुक, युट्युब अनि इन्स्टाग्राम सबै सोसियल मिडियाजहरूमा भिडियो बनाएर पोस्ट गरिदिनुहोस् होला, अनि धेरै माया अनि सपोर्ट गरिदिनुहोस् होला। म हजुरहरूको चेली आयुशा समाल।
Okay, thank you so much. पक्कै पनि असार 27 एकदमै हामी वेट पनि गर्नेछौँ। गीत रिलिज भइसकेको छ, हाम्रो पहिलाको हजुरको डान्सिङ गीत पनि रिलिज भइसकेको छ, हेर्न सक्नुहुनेछ, टिजर रिलिज भइसकेको छ। यो मन त मेरो नेपाली हो, असार 27 गते। Thank you so much.
Thank you, धन्यवाद।